सबैजनालाई नमस्कार। विमलाज इन्फर्मेटिभ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज फेरि मैले एउटा सानो भिडियो ल्याएर यहाँहरूमाझ आएको छु। भिडियो चाहिँ मैले बच्चा बच्चीको स्कुलको नास्ताको सम्बन्धमा तयार पारेको छु, त्यो यहाँहरूलाई देखाउने नै छु। त्योभन्दा अगाडि यहाँहरूलाई एउटा सानो रिक्वेस्ट के गर्न चाहन्छु भने यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेपछि लाइक गरिदिनु होला र त्यसै गरी सेयर पनि गरिदिनु होला, हैन। आज मैले यहाँहरूलाई साना बालबच्चाहरूलाई चाहिँ स्कुलको लागि कसरी हामीले नास्ता बनाउने, कसरी चाहिँ हेल्दी फुड खुवाउने भन्ने विषयमा एउटा भिडियो बनाउन गइरहेको छु। किनभने आजभोलि प्रायःजसो अभिभावकहरूले समय भ्याउनुहुन्न अथवा अल्छी गर्नुहुन्छ, के हो, बच्चा बच्चीलाई चाहिँ एकदमै नास्ता खानपिनमा चाहिँ एकदमै ख्याल नगरेको हामीले पाउँछौँ। जस्तो बजारमा पाइने चाउमिन, पास्ता, चाउचाउहरू बढी खुवाउने, बिस्किटहरू बढी खुवाउने, तर घरमा चाहिँ हेल्दी फुड बनाएर नखुवाउने कारणले गर्दाखेरि आज कैयौँ बालबालिकाहरू एकदमै बिरामी परिरहेका हुन्छन्। त्यसैले गर्दाखेरि मैले यो च्यानल मार्फत चाहिँ यहाँहरूलाई यस्तै खालका जानकारीहरू दिने गरेको छु र आशा छ पक्कै पनि यहाँहरूले यसलाई चाहिँ मनन गर्नुहुनेछ र मलाई माया गरिदिनुहुनेछ र मैले दिएका सल्लाह सुझावहरूलाई चाहिँ यहाँहरूले सकारात्मक रूपमा लिनुहुनेछ भन्ने मैले ठानेको छु। र आजको यस भिडियोमा चाहिँ मैले बालबच्चाहरूलाई चाहिँ सकभर हेल्दी खाना कसरी खुवाउनुहोस् अथवा बच्चाहरूलाई चाहिँ स्कुल पठाउँदाखेरि चाहिँ उनीहरूलाई टिफिनमा कसरी चाहिँ हामीले घरैबाट बनाएर नास्ता पठाउन सक्छौँ र एकदमै सजिलो छिटो माध्यमबाट कसरी हामीले गर्न सक्छौँ भन्ने विषयमा मैले भिडियोहरू बनाएको छु। अघिल्लो दिनमा पनि मैले भिडियो बनाएको थिएँ र अहिले पनि फेरि अर्को एउटा भिडियो बनाएर यहाँ राखेको छु। यहाँहरूलाई मन पर्यो भने कृपया लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्ता यस्ता भिडियोहरू अझै पनि मैले थुप्रै बनाउने छु र यस तपाईँहरूको मायाले मलाई अझै अरू भिडियो थप बनाउने हौसला मिल्नेछ। त्यसकारण मैले यहाँहरूलाई यो अनुरोध गरेँ र मैले आज कसरी यो चाहिँ एउटा सिम्पल तरिकाबाट चाहिँ बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ सेयर गरेको छु, हेर्नुहोस् है त। सुरुमा मैले यहाँनिर दुईवटा आलुलाई लिएको छु, दुई पिस आलु छ र यो आलुलाई मैले अब यहाँ राम्रोसँग पहिला पानीमा आलुलाई सफासँग धोइसकेपछि अर्को चरणमा मैले यहाँनिर यसको बाहिरको छिल्का निकालेको छु। छिल्का निकालेर एकदमै सफा एकदम क्लियर बनाएर राखेको छु र अब यसलाई मैले पातलो टुक्रामा काटेर राख्दैछु। आलुलाई सफासँग धोएर छिल्का निकालिसकेपछि फेरि मैले यसलाई सानो सानो पिसमा यसरी काटेर राखेको छु। एकदमै पातलो बनाउनु पर्छ यो पिस चाहिँ, यति पातलो बनाएको छु मैले, नत्र भनेपछि यो राम्रोसँग नपाक्न सक्छ र अब बच्चा बच्चीको लागि तयार पार्दै गरेको कारणले गर्दाखेरि यसले चाहिँ अब नपच्न सक्छ, बिगार गर्न सक्छ, पेट दुखाउन सक्छ, हैन। अब काँचो खाएपछि त बच्चा न ठुला हामी सबैलाई जसलाई पनि असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ यसलाई पातलो बनाएर काट्ने र यसलाई चाहिँ सफा पानीले फेरि एकचोटि राम्रोसँग धुनु पर्छ। मैले यसलाई फेरि धोएर यसरी सफा बनाएर यहाँनिर राखेको छु। अब यसरी धोएर राखेको आलुमा मैले यसमा चाहिँ अब तपाईँहरूलाई के के मिक्स गर्छु भनेर देखाउँछु है त। अब यसमा मैले 1 चमच 2 चमच चाहिँ मैले गहुँको पिठो राखेँ। त्यसै गरी 1 चमच 2 चमच मैले यसरी यहाँनिर बेसनको पिठोलाई मिक्स गरेँ र अर्को चरणमा मैले यहाँनिर थोरै बेसार राख्छु। त्यसै गरी बेसार राखिसकेपछि अब मैले थोरै यसमा चाहिँ मात्रा हामीलाई कति चाहिन्छ त्यति नै मैले यसरी यति चाहिँ नुन राख्छु, हैन। यसरी मैले यसमा गहुँको पिठो अनि बेसनको पिठो र नुन अनि त्यसै गरी बेसार राखेको छु र यसलाई मैले मजाले अब ल अब यहाँनिर चाहिँ यसरी साँधेर मैले राखेको छु। अब यसमा मैले पहिले पनि भनिसकेको छु, गहुँ, बेसन, बेसार, त्यसै गरी नुनको मात्रा थोरै हल्का नुन राखेको छु। त्यसै अनि यसलाई मैले चाहिँ यसरी साँधेर यहाँनिर राखेको छु। अब यसलाई मैले अर्को चरणमा चाहिँ तेलमा पकाउँछु। मेरो कराही यहाँनिर तातिसकेको छ। अब मैले यसमा थोरै तेल राख्छु। तेल पनि मैले चाहिँ अरू तेल युज गर्दैन, तोरीको स्पेसल तेल नै युज गर्ने गरेको छु, किनभनेपछि अब अरू तेलहरूमा मिसावट बढी भएको कारणले गर्दाखेरि स्वास्थ्यमा नराम्रो असर परिरहेको छ। म त्यसमा झन् अझ बच्चा बच्चीलाई खाना तयार पार्दाखेरि चाहिँ अब अरू तेलले असर गर्ने हुनाले मैले चाहिँ प्राय के सधैँ नै मेरोमा चाहिँ तोरीको तेलमा नै हरेक कुरा पाक्ने गर्छ। त्यसैले यो चाहिँ तोरीको तेल मैले यसरी कराईमा राखेँ। अब मैले यसरी यहाँ तेलमा यो राख्दैछु। मेरो आलु पकौडा यसरी तयार भइसकेको छ। हेर्नुहोस् कति राम्रो देखिन्छ। बजारमा पाइने त्यो प्याकेटको आलु चिप्सभन्दा बच्चा बच्चीलाई यसरी बनाएर खुवायो भने चाहिँ यो एकदमै हेल्दी पनि हुन्छ र टेस्टी पनि छ। म अलिकति यसलाई थोरै खाएर हेर्छु। आहा, कति मिठो, वाउ। मैले बाबुलाई पनि टेस्ट गर्न लगाउँछु, बाबुले के भन्छन् है त। मिठो छ?